पद्मासन स्थित देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले तिनीहरूको विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूकै बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै संसारमा भयरूपी महान दुःख कष्ट नाश गर्ने भएका गजराजलाई चक्रधारी एवं कमल दलमा रहेका समान नेत्र भएका पद्मासन गरुड भगवान हुनुहुन्छ र सत्य, त्रेता, द्वापर र कलियुग छन्। यी कलियुगमा गरेर यी चार वर्ण छन्। चार वर्णमा 24 अवतार, 10 अवतारहरू पुराणमा, गरुड पुराणमा उल्लेख गरिएको छ। यसै भएर यो सृष्टि र संसार र यो चक्र चल्छ। त्यसो भएर यिनै दिन दशा ग्रह हुन्छन्। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी 9वटा ग्रह छन्। यी 9वटा ग्रहले हामीलाई शुभ र अशुभ फलहरू दिन्छ। नवग्रहका बलहरू र प्रधान र चक्र र कर्म र तिनको फलले हाम्रो जीवन चल्छ। यस्तै ब्रह्माण्ड हो। ब्रह्माण्डमा यी 9वटा ग्रह कहिले देखिने, कहिले नदेखिने र कहिले विभिन्न अवरोधहरू पनि हुन्छन्। अस्त, वक्र, मार्गी विभिन्न समय पद्धति हुन्छ र विभिन्न समय पद्धतिको कर्म अनुसार यिनी विभिन्न समयमा वक्री मार्गी भइरहन्छन् र यिनैको शुभ अशुभ माङ्गलिक कार्यहरूमा पनि अवरोध गर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै हाम्रा चिनाका कुण्डलीमा एक अर्काका यी ग्रहहरू मित्र भावमा बसेपछि शुभ फल प्राप्त गर्ने गर्दछन्। यस्तै शनि ग्रह नराम्रो कारक ग्रह भए तापनि तुला राशिमा, मकर राशिमा बसे, कुम्भ राशिमा बसेर शनि सातौँ भावमा शुभ फल दिन्छन् र शनि ग्रह दक्षिण नारायण शनिबारको दिन बलवान हुन्छन्। वक्री भएकोमा शनि बलवान पनि हुन्छ भनेको छ। शनि वक्री हुँदाखेरि बलियो हुन्छ। शनि ग्रहले शुभ फल दिन्छन्, वक्री हुँदैमा नराम्रो फल दिने होइन। यस्तै राहु र केतु नराम्रा कारक ग्रह हामी मान्दछौँ, तर राहु र केतु, राहु ग्रह मेष राशिमा, वृश्चिक राशिमा, कुम्भ राशिमा, कन्या, वृख, कर्कट राशिमा बसेपछि राहु ग्रहले शुभ फल दिन्छ भनेर शास्त्रले भन्छ। कर्कट राशि भनेको चौथो राशिमा, वृख राशि भनेको दोस्रो राशिमा, कन्या राशिमा त राहु ग्रह उच्च नै हुन्छ, मिथुन र कन्या राशिमा, वृश्चिक राशिमा, मेष राशिमा बसेको राहुले शुभ फल दिन्छ र लग्नबाट दशम भावमा प्रभावमा यो ग्रहले बलियो बनाएको हुन्छ।
र केतु ग्रह पनि त्यस्तै हो। केतु ग्रह पनि मीन राशिमा, 12औं राशिमा, बिर्ख दोस्रो राशिमा, धनु राशिमा बसेमा शुभ फल दिन्छ। केतु ग्रह धनु राशिमा उच्चको मानिन्छ भने मिथुन राशिमा निचो मानिन्छ। यस्तै राहु ग्रह कन्या राशिमा उच्च मानिन्छ भने धनु राशिमा निचो मानिन्छ राहु ग्रहले। यसै यिनै ग्रहहरूका कारणले हामीलाई विभिन्न रोगहरू लाग्ने गर्दछ। सूर्य ग्रह कमजोर छ, अशुभ छ, शत्रु घरमा छ र सूर्य ग्रहले कम डिग्रीको कोण बनाएको छ र तपाईलाई सूर्य ग्रहलाई अशुभ ग्रहहरूले देखे भने सबभन्दा पहिला शिर पीडा, टाउको दुख्ने, ज्वरो आउने, आँखा कमजोर हुने, मानसिक कमजोर हुने, आत्ममनोबल कमजोर हुने, शरीर दिमाग सम्बन्धी त्यति राम्रो नहुने र बढी गर्मी हुने, दुर्लभता हुने, हड्डीहरू दुख्ने, शरीरहरू दुख्ने, राज्यमा अवरोध गर्ने, पिताको स्वास्थ्यमा छिटो अवरोध गर्ने, सरकारले दिनुपर्ने सेवा सुविधामा अवरोध गर्ने र पिताको पैतृक सम्पत्तिमा अवरोध गर्ने, राज्यद्रोहका मुद्दाहरू विभिन्न अवरोध गर्ने यो सूर्य ग्रहको कारणले हुन्छ भनेको छ। र सूर्य ग्रहका कारणले नै विभिन्न घरमा प्रयोग हुने सामग्रीहरू पनि सुन, तामा, चाँदी, पित्तल, काँसहरू यो सूर्य ग्रहको प्रभाव हुन्छ। सूर्य ग्रहको प्रभाव हुने मानिसको घरमा बढी तामाहरू, काँसहरू र हिरा मोती गरगहनाहरू पनि हुन्छन् भनेर सूर्य ग्रहले भन्छ। सूर्य भनेको रातो सूर्यका र यो ग्रह भएको हुनाले घरमा प्रयोग हुने भाँडाहरू पनि त्यस्ता हुन्छन् भनेको छ। यस्तै चन्द्रमा हो। चन्द्रमाले पनि विभिन्न प्रकारको रोगहरू तपाईलाई ल्याउँछ। तपाई चन्द्रमा अशुभ भयो, नराम्रो भयो, धुपी सम्बन्धी, छाला सम्बन्धी, कुष्ठरोग सम्बन्धी, छाती सम्बन्धी, मुटुक सम्बन्धी र निमोनिया सम्बन्धी, कमलपित्त सम्बन्धी, जेन्डिस कमलपित्त र यी पेट सम्बन्धीमा चिसोबाट, पानीबाट सुगर रोगहरू यी सबै के हुन् त चन्द्रमाका then हुन्। जन्म दिने माताको र आर्थिक लेनदेनको कारण पनि चन्द्रमाले नै बनाउँछ भनेको छ। पैसा लक्ष्मी भनेर भनिन्छ जसलाई चन्द्रमा। यस्तै मङ्गल ग्रह भनेको वायु पित्तकारक ग्रह, द्वन्द्वकारक ग्रह र दुर्घटनाकारक ग्रह, अघि भए चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन यी ग्रहका कारणले मिसाइलहरू, विभिन्न बम गोला बारुदहरू यो मङ्गल ग्रहको then हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै बुध ग्रह भनेको वाणीकारक ग्रह हो, तपाईँको हाइट हो, वेट हो, भाग्यकारक ग्रह हो र बुध ग्रहले ढिला सुस्ती र हाइट वेट र बाणी बोली र भाग्यमा अवरोध गर्छ। बुध ग्रह त्यस्तो हुन्छ भनेको छ। यो बुध ग्रहले मानिसलाई नपुंसकता सम्बन्धीको प्रभाव पनि बढी पार्छ र सन्तान बाधा पनि गराउँछ र नपुंसक बनाउने then बुध ग्रहको हुन्छ भनिएको छ। यी ग्रहहरू स्त्री कारक ग्रह, पुरुष कारक ग्रह छन् भने बुध ग्रह नपुंसक कारक ग्रह मानिन्छ। यसरी बुध ग्रहबाट नै तपाईँको लुलो लङ्गडो अपाङ्ग सम्बन्धी र सन्तान सम्बन्धी र हाइट वेट सम्बन्धी र बाणी बोली सम्बन्धीको कारक ग्रह बुध ग्रहलाई मानिन्छ। यस्तै बृहस्पति भनेको यी कानहरूको, ढाडहरूको समस्या आउने, विद्या बुद्धिहरू, नसाहरूको समस्या आउने, मेरुदण्डको समस्या आउने, विद्या बुद्धि, धर्म कर्म, इज्जत मान प्रतिष्ठा, जेल नेल यो बृहस्पति ग्रहको then हुन्छ। धर्म सम्बन्धी, कर्म सम्बन्धी, विज्ञान सम्बन्धी, कानुन सम्बन्धी, धर्म कर्मको शास्त्र सम्बन्धी, धन सम्पत्ति सम्बन्धीको केटो मान्छेको छ भने, केटी मान्छेको छ भने पुरुषको आफ्नो श्रीमानको आचरण व्यवहार र केटो मान्छे छ भने शुक्र ग्रहले आफ्नो श्रीमतीको आचरण व्यवहारहरू यो बृहस्पति ग्रहको then हुन्छ। यस्तै शुक्र ग्रह भनेका सौन्दर्यकारक ग्रह हुन्, जसलाई मर्निङ स्टार पनि भनिन्छ र शुक्र ग्रह भनेको सेवा सुविधा, माया प्रेम स्नेह र सुख शैल आनन्दित र विभिन्न यौनजन्य कारक रोगहरूको समस्या पनि शुक्र ग्रहले ल्याउँछ भनेर शास्त्रले भन्छ। यस्तै शनि ग्रह भनेको त बाथ हुन्छ, मान्छेलाई बाथ 12 प्रकारको हुन्छ। त्यस्तै बाथ, स्नायु, लुलो लङ्गडो, निमोनिया, मूत्र रोगहरू सम्बन्धी अनि कमलपित्त पैतालाहरू सम्बन्धी, छाला सम्बन्धी, हातखुट्टा टुटफुट सम्बन्धी, स्वदेश विदेश सम्बन्धी, विभिन्न कानुनी क्षेत्र सम्बन्धी हात हतियार औजार सम्बन्धी, मेसिन कल पूर्जा सम्बन्धीको, इलेक्ट्रोनिकहरू सम्बन्धीको पनि शनि ग्रहको प्रभाव बढी हुन्छ भनेर शास्त्रले भन्छ। यस्तै राहु भनेको अनिन्द्रा हुन्छ र ज्वरो आउने, मूर्छा पर्ने, निमोनिया हुने अनि आकस्मिक उत्पन्न हुने रोग, पेट सम्बन्धी, मस्तिष्क सम्बन्धी अनि छारे रोग सम्बन्धी, पागलतापन सम्बन्धी र विभिन्न समयमा यी पागलपन मान्छेलाई गराइदिने राहुको then हुन्छ। यस्तै केतु ग्रह पनि त्यस्तै हो, मस्तिष्क सम्बन्धी पागलपन सम्बन्धीको समस्या बनाउँछ। राहु केतु शनि ग्रहले उस्तै उस्तै फल दिन्छन् भनेको छ। त्यसो भएर हाम्रो नवग्रहको सूर्य ग्रह आत्माका अनिष्टता हुन्, हाम्रो आत्म शरीर शिर हो भनेपछि चन्द्रमा भनेको मनका अनिष्टता हुन्। तपाईँले मनमा के सोच्नुहुन्छ त्यो चन्द्रमाको then हो। यस्तै मङ्गल ग्रह भनेको सत्वताका अनिष्टता हुन्, शक्तिका प्रदायक हुन् भनेको छ। र बुध ग्रह भनेको वाणीका अनिष्टता हुन्, वाणी भनेको त बोल्ने नै शक्ति नै हो, वाक शक्ति नै हुन्छ। त्यस्तै गुरु भनेका ज्ञानका अनिष्टता हुन्, ज्ञान कसरी हासिल गर्ने, के गर्ने, कस्तो विषय पढ्ने भनेको गुरु भनेका ज्ञानका हुन्, गुरुका पनि गुरु हुन्छन् भनेको छ। त्यस्तै शुक्र भनेको अकस काम वासना र सौन्दर्यता र सेवा सुविधा माया प्रेमका कारक ग्रह हुन् भनेको छ। शनि राहु केतु भनेको दुःख र अनिष्टताका ग्रहमा गनिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै ग्रहहरू छन् जस्तो राहु ग्रहले दुःख दियो भने बुध ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ, राहु बुध र ले दुःख दियो भने शनि ग्रहले कन्ट्रोल गर्छ। तपाईँको राहु ग्रहले दुःख दिएको छ, बुध ग्रहले दुःख दिएको छ, शनि ग्रहले दुःख दिएको छ भनेको तपाईँको मङ्गल ग्रहले कन्ट्रोल गर्छ। यस्तै राहु बुध शनि मङ्गलले दुःख दियो भनेपछि के हुन्छ भन्दा शुक्र ग्रहले कन्ट्रोल गर्छ। यस्तै राहु ग्रह बुध ग्रह शनि ग्रह मङ्गल ग्रह शुक्र ग्रहले दुःख दियो भने बृहस्पति ग्रहले कन्ट्रोल गरेको हुन्छ। सबै ग्रहले तपाईँको राहु बुध शनि मङ्गल शुक्र बृहस्पतिले पनि दुःख दियो भने बुध ग्रहले पनि दुःख दियो भने चन्द्रमाले हुन्छ। सबै ग्रहले दुःख दिएरहेछन् भने सूर्य ग्रहले तिनी ग्रहहरूलाई कन्ट्रोल गर्छ भनेको छ चिनाको कुण्डली। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा कहिल्यै पनि माथि तल सबै एउटै ग्रहहरू चल्दैन। यो 100 जना व्यक्तिमा एक दुईजनामा मात्रै ग्रह स्वामी पत्नी चल्छ, नत्र भने अरूमा सबै ग्रहहरू क्लज एन्टेलग घुम्छन्। कोही माथि बुध चलेको छ भने तल शनि चलिदिन्छ, माथि शुक्र चलेको छ भने तल चाहिँ भ्रामरी चल्छ। त्यसरी अन्तर भएर चलिरहेका हुन्छ। त्यसो भएर एउटै ग्रह चल्दैन, कहिलेकाहीँ चल्न सक्छ। जस्तो माथि बुध चलेको छ तल पनि बुध चलेको छ भने तल भद्रिका चलिदिन्छ। जस्तो यो भद्रिका ग्रह चल्यो, तपाईँको भद्रिका ग्रह उच्चको छ, केन्द्रपति छ भने तपाईँलाई अकस्मात घर जग्गा जमिन प्राप्त गराइदिन्छ। अहिले यति पैसा दिनुहोस्, अरू पैसा पछि दिनु होला, म तपाईँलाई घर पास गरिदिन्छु, जग्गा पास गरिदिन्छु, त्यस्तो त्यस्तो अवसरहरू आइरहन्छ यो बुध ग्रहको then. त्यसो भएर शास्त्रमा भन्छ कसैको पैसा नभए पनि घर जग्गा जमिन प्राप्त हुन्छ, किनकि लग्नको मालिक, धनस्थानको मालिक, चौथो स्थानको मालिक यी ग्रहहरू एकै ठाउँ बस्यो भने अकस्मात पैसा नभए पनि घर जग्गा जमिन प्राप्त हुन्छ भनेको छ। यस्तै यी तपाईँहरूकै चिनाको कुण्डलीमा भाग्यको मालिक, आयस्थानको मालिकहरू धनस्थानमा बस्यो भने तपाईँहरूलाई डिबी चिट्टा लटरी पर्छ। कति तपाईँहरू स्वदेश विदेश डिबी चिट्टा लटरी पर्नुहुन्छ, जानुहुन्छ। कति दर्शकहरूलाई भन्छौँ तपाईँको डिबी चिट्टा पर्छ अथवा तपाईँलाई डिपेन्डेन्ट भिसा आएको हुनुपर्छ भन्छौँ, त्यो हुन्छ नि तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्तो भएको हुन्छ। अकस्मात कसैलाई धन प्राप्ति हुने योग पनि तपाईँहरूकै चिनाको कुण्डलीमा बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै हुन्छ दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै सूर्य ग्रह भनेको सूर्य ग्रहको गोत्र हुन्छ। सूर्य ग्रहका गोत्र भनेको काश्यप गोत्रका हुन् सूर्य ग्रह। जति तपाईँहरू पृथ्वीमा काश्यप सन्तान हुनुहुन्छ सूर्य ग्रहका सन्तान पर्नुहुन्छ भनिएको छ शास्त्रमा। यस्तै गोत्रमा काश्यप गोत्र भयो भने तत्त्वमा भनेको छ अग्नि तत्त्व हुन्छ। जातिमा क्षेत्रीय जाति हुन्छ र यसले के जनाउँछ त भन्दा शरीरको प्रभाव शिरदेखि मुखसम्मको भागलाई सूर्य ग्रहको प्रभाव हुन्छ। र रुचिमा यो सूर्य ग्रहले राजनीतिक राज्यप्रतिको रुचि व्यवस्था देखाइदिन्छ। र यसले दिशामा पूर्व दिशा हेर्छ भने रत्नमा मणि भन्ने माणिक्य भन्ने रातो रत्न हुन्छ। यसको निवासहरू विभिन्न मठ मन्दिर देवगृहहरूमा हुन्छ बढी पूर्ण रूपमा भनेको छ। र आकाशमण्डलमा राजापतले सुशोभित भएका हुन् सूर्य ग्रह। र राज्यको सेवा सुविधा भनेको तपाईँले कस्तो पाउनुहुन्छ तपाईँको सूर्य ग्रहले दिलाउने हो, तपाईँले बल गरेर हुँदैन। र परामर्श योग र गर्नको यो एकान्त प्रियवास पनि बनाउने कारक ग्रह हुन् भनेको छ। र यिनी सूर्य ग्रहको रङ रातो हुन्छ भने तामाका चिजवस्तुहरूमा सूर्य ग्रहको बढी प्रभाव हुन्छ भनिएको छ। यस्तै सूर्य ग्रह सोगिरी उच्चो निचो शत्रु घरमा हुन्छन्। सूर्य ग्रह सप्तमीमा जन्मेका हुन् जन्मतिथि मितिमा। यी रातो वर्णका छन्, रातो वस्तुको फलदायी हुन्छ भनिएको छ। यस्तै सूर्य उत्तर नारायणको हुँदाखेरि बलवान हुन्छ, दक्षिण नारायण होइन, सूर्य उत्तर नारायण हुँदाखेरि बलवान हुन्छ। उत्तर नारायण हुँदाखेरि बलवान हुन्छन् भनेको अब साउनको असारको 15 गतेदेखि सूर्य ग्रह दक्षिण नारायण हुन्छन्। यसै सूर्य दक्षिण नारायण भयो भने सूर्य ग्रह कमजोर हुन्छन् भनेको छ। यस्तै सूर्य ग्रह पुरुष कारक ग्रह र सूर्य ग्रह उच्च हुने व्यक्तिको आकारहरू गोलो शरीर बन्छ र मोटो दुब्लो पातलो नभएर शरीर मिलेको रुष्टपुष्ट हुन्छ, कपालहरू काला हुन्छन्। सूर्य ग्रह अनुसारको रूप रङ्गहरू निर्धारण हुन्छ, मानिसको बनावट मिलेको हुन्छ भन्छ सूर्य ग्रह। अब यो सूर्य ग्रह कति गते जन्मेको मान्छेको शरीर यस्तो हुन्छ भन्ने कुरा हुन्छ। अब 1 गते 3 गते जन्मिनेको, 28 29 गते जन्मिनेको, 14 15 25 26मा अब कति गते जन्मिन्छ त्यो, अनि त्यसको सूर्य ग्रहको प्रभावले कस्तो बनाउँछ भन्ने कुरा हुन्छ। यस्तै आकृति पनि त्यस्तै हो, सूर्य ग्रहले आकृतिहरू पनि प्रदान गर्छ र सूर्य ग्रहको जातित्व वर्णमा क्षेत्रीय जातिसँग सम्बन्ध राम्रो हुन्छ। सूर्य ग्रहले हाइट वेटमा पनि प्रभाव पारेको हुन्छ।
सूर्य ग्रहको देवताहरू मुख्य देवता भनेका अग्नि हुन्, जसको बिना अग्नि केही उत्पन्न हुँदैन र अग्निमा जे चिज पनि उत्पन्न पनि हुनसक्छ र जे चिज खरानी पनि बन्न सक्छ। जस्तो आकाशमा रहेका सूर्यबाट सौर्य ऊर्जा प्राप्त हुन्छ र त्यही पानीबाट करेन्ट उत्पादन हुन्छ, बिजुली बल्छ अनि प्रकाश दिन्छ, जसलाई सूर्य ग्रहको then भनिन्छ। यस्तै सूर्यले पूर्व दिशातिर हेर्छन् र सूर्य ग्रह मेष राशिमा शुभ फल दिन्छन् भने तुला राशिमा अशुभ फलहरू दिन्छन्। सूर्य ग्रह भनेका पशु चौपायामा पनि स्वामित्व बढी हुन्छ भनेको छ। यस्तै सूर्य ग्रहको नातामा यसको नाता पनि हुन्छ। जन्म दिने पिता, ससुरो, हजुरबा अरूसँग, जेठो दाजुसँग, अङ्कलहरूसँग, जेठो बुवाहरूसँग, पुरुष व्यक्तिहरूसँग सम्बन्ध कस्तो रहन्छ भन्ने कुराको जानकारी सूर्य ग्रहबाट हुन्छ। र सूर्य ग्रहबाट राज्य सम्बन्धीको व्यवस्था पनि हुन्छ। सरकारी जागिर, राज्य, राजनीतिमा सूर्य ग्रहको भूमिका बढी हुन्छ। सूर्य भने त राजाकारक ग्रह हो। त्यसो भएको कारण के हुन्छ त पिताको सम्पत्ति, पिताको विचार, सरकारी जागिर, पढाइ लेखाइ, राज्य व्यवस्था, राजनीतिक, यी सबै कुराहरू चाहिँ के हुन्छ सूर्य ग्रहको then हुन्छ। यस्तै रोगहरू पनि त्यस्तै हुन्, सूर्य ग्रहले समस्या बनाउँछ। व्यापार व्यवसायमा पनि सूर्य ग्रहले दिने नदिने हुन्छ, शास्त्र निर्माण अनुसार सूर्य ग्रहको। र यसको प्रकृतिमय पनि छ, रुचि पनि छ र वाहन सेवा सुविधाहरू पनि छ। सूर्य ग्रह त घोडा, हात्ती र सूर्य ग्रहले हात्ती लगायतका घोडाहरू, यी वाहन सेवा सुविधाहरू पनि पर्छन्, महँगा गाडीहरू पनि पर्छन् सूर्य ग्रहको देनमा। र यो सूर्य ग्रह कुण्डलीमा मेष राशिमा, सिंह राशिमा शुभ हुन्छ, धनु राशिमा पनि शुभ हुन्छ। धनु भनेको बृहस्पतिको घरमा। सूर्य मिथुन राशिमा पनि शुभ फल दिन्छ, तुला राशिमा र कुम्भ यी राशिमा अलिकति अशुभ फल दिन्छ भनेको छ शास्त्रमा। त्यस्तै तपाईँहरूको चिना कुण्डलीमा मकर राशिमा पनि अशुभ फल प्राप्त गर्छ भनिएको छ शनिको घरमा बसेपछि। र यस्ता व्यक्तिहरूलाई के हुन्छ भन्दा शिर पीडा, राज्य अवरोध गराइरहन्छ भनेको छ। यो सूर्य ग्रहको दिन। यो नोकरी पदोन्नति हुन्छ नि, जबसम्म तपाईँ जागिर खानुहुन्छ, जागिर खाने बेलामा सरकारी जागिरमा तपाईँको नोकरीमा सूर्य ग्रहको प्रभाव बढी हुन्छ। विषमतरी त्रिभागी योगिनीमा जबसम्म पिङ्गला चल्दैन तबसम्म तपाईँको सरुवा प्रमोसन हुने सम्भावना नै हुँदैन। जब तपाईँको चिनाको कुण्डलीमा तपाईँ भर्खर जागिर खानुभएको छ, 2 वर्ष 3 वर्ष भयो, तपाईँको अचानक सरुवा प्रमोसन भयो भने के हुन्छ भन्दाखेरिमा पिङ्गला र योगिनी त्रिभागीमा विषमतरीमा यो पिङ्गला चलेको थियो, तपाईँको केही राम्रो उत्कृष्ट कार्य गर्नुभयो, तपाईँको छिटो प्रमोसन भयो। अब तपाईँको 10 वर्ष 12 वर्ष 15 वर्ष जागिर खाइरहनु भएको छ, अब तपाईँको चिनाको कुण्डलीमा त्रिभागी योगिनी विषमतरीमा पिङ्गला गरेर चलेकै छैन, तपाईँको बढुवा नै भएको छैन, दुनियाँ रोकियो भन्नुहुन्छ। त्यसो भएर चिनाको कुण्डली यस्तो हुन्छ। यसरी तपाईँहरूको के हुन्छ भने चिनाको कुण्डलीमा सरकारी जागिरमा पनि महत्त्व हुन्छ। हामीले जो जति व्यक्तिहरूको चाहिँ चिनाको कुण्डली विश्लेषण गर्छौँ र उहाँहरूको कसैको छिटो छिटो प्रमोसन भएको मान्छेको त्यो चिनाको कुण्डली त्यस्तै हुन्छ, त्यसरी बनेको हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी 9 ग्रह छन्। 9 ग्रहले अब तपाईँको चिना कुण्डलीमा हामीले भन्छौँ नि तपाईँको त जागिर छैन, जागिर हुँदैन, भए पनि पेन्सन पाक्न दिँदैन, अवरोध गर्छ भन्छौँ नि। हामीले किन भन्छौँ भन्दाखेरिमा अब तपाईँको चिनाको कुण्डली नै त्यस्तै हुन्छ। ज्योतिषीय अध्ययनमा हुन्छ सरकारी जागिर हुनेको कुण्डली कस्तो हुन्छ, खाएर जागिर छोड्ने अवधि कस्तो हुन्छ, त्यहाँ सबै कुराहरू समावेश गरिएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो, नमस्कार हजुर। हेलो हेलो, नमस्कार हजुर। हेलो,
हेलो।
ए हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न।
हेलो गुरु नारायण।
ए नारायण हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
हेलो गुरु नारायण। हेलो।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न,
हजुर।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस् के।
हजुर हजुर।
ल कसको भन्नुहोस् त जन्ममिति?
हेलो।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, कसको जन्ममिति बताउनुहोस्।
हेलो। क्लियर आएन।
अब ती टेलिभिजन लगाउनु भएको छ ठुलो ठुलो अनि आवाज आएन भन्नुहुन्छ। ती टेलिभिजन लगाएपछि कहाँ हुन्छ त? अब तपाईँले टेलिभिजन लगाइरहनु भएको छ, टेलिभिजनको साउन्ड सानो गर्नुहोस् भन्छु, सुन्दै सुन्नुहुन्न। त्यसो भएर अब तपाईँलाई नै अवरोध गरौँ। के थियो त तपाईँको स्वदेश विदेश सरकारी जागिर पढाइ लेखाइ माता पिता स्वदेश विदेश पढाइ लेखाइ बिजनेस व्यापार के थियो हेर्न खोज्नुभएको थियो होला, के गर्ने? यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
ल छोराको जन्ममिति भन्नुहोस् त।
2073 साल
2073
2 महिना 30 गते
2 महिना 30 गते, समय भन्नुहोस्।
दिउँसो 4 बजे,
जन्म जिल्ला
चितवन भरतपुर।
चितवन, दिउँसोको 4 बजे।
हजुर
अनि 73 सालले 83 वर्ष भनेपछि त तपाईँको छोरा त 10 वर्ष पुगेर यता आइसक्नुभयो त होइन?
हजुर
2 महिना 30 गते 10 वर्ष पुगेर 11मा लाग्नुभयो होइन?
हजुर हजुर
के बारको जन्म? यहाँ त आइतबारको जन्म, सिंह राशि आउँछ त।
हजुर हजुर आइतबार। हजुर हजुर
आइतबारको जन्म सिंह राशि हो।
हजुर हजुर
अब तपाईँको छोरा त विदेश जानुपर्छ त हजुर, तपाईँको छोराको सरकारी जागिरमा समस्या छ।
हजुर
अनि तपाईँको बाबुलाई अलिकति नराम्रो गरेर चलेको रहेछ त,
हजुर हजुर।
बिरामी हुने, चोटपटक लाग्ने, अनि त्यहाँबाट बोर्डिङ स्कुल चेन्ज हुने भन्छ हो।
त्यस्तो चोटपटक त लागेको छ गुरु, अहिलेसम्म बोर्डिङ चेन्ज त भएको छैन, अहिले यसपालि चेन्ज गर्न खोजेको भएन कि।
ए हजुर, 15 वर्षसम्म त तपाईँको चेन्ज भइहाल्छ नि। 15 वर्षसम्म त बोर्डिङ स्कुल चेन्ज हुन्छ, घर गृह चेन्ज हुन्छ, सानोतिनो चोटपटक लाग्छ, बिरामी हुन्छ।
ए हजुर, चोट त लागिसकेको गुरु, ठुलै चोट लागिसकेको छ।
अब माता पितालाई टाढा राखिदिन्छ, जस्तै हजुरबा हजुरआमा वृद्ध छन्, 100 वर्ष 80 वर्ष घरले जा जा बनले आ भन्छ भने गुमाउनु पर्छ।
हजुर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2073 साल 2 महिना 30 गते आइतबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। तपाईँको बाबुको लग्नस्थान मङ्गल छ, माङ्गलिक छन्। लग्नस्थानको मङ्गलले चोटपटक दुर्घटना हुन्छ, विवाहमा समस्या आउँछ, रक्त सञ्चारको समस्या हुन्छ, अल्छीपना बढी हुन्छ र बिरामी पनि भइरहन सक्छ र पति पत्नीमा वैचारिक द्वन्द्व हुन्छ भनेको छ। यो मङ्गल ग्रहको शान्ति गर्न सकियो र मङ्गल ग्रहका दान सामग्री बनाएर दान गरियो अथवा चाहिँ विवाह गर्दा मङ्गल माङ्गलिक, माङ्गलिक नै केटी भयो भने झनै राम्रो हुन्छ। यदि माङ्गलिक नै केटी पाइएन भने मङ्गल ग्रहको विधि गरे हुन्छ भनेको छ। धनिस्थानमा शनि छ। धनिस्थानको शनिले विदेशी डलर कमाउँछ। दोस्रो स्थानको शनिले बुद्धि बङ्गरा दाँतहरू हातखुट्टा टुटफुट हुने बनाउँछ, पैतृक सम्पत्तिमा अवरोध गर्छ, विदेश जानुपर्छ भनेको छ। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले हाड विषयमा साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, कानुन सम्बन्धी अध्ययन गर्नुपर्छ। मेहनत गरेर पढ्यो भने त डाक्टर बनाउँछ, तर अल्छी गऱ्यो भने जिन्दगी बर्बाद पनि बनाउँछ भनेको छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले यस्तै केटी रहेछ र विवाह गरियो भने सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। छैटौँ स्थान सातौँ स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य बुध छ। अष्टम स्थानको सूर्य र बुधले जन्म दिने पिताबाट पनि टाढा रहन्छ भनेको छ। अष्टम स्थानको सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर खान खोज्छ तर हुँदैन। भाग्यमा शुक्र छ। भाग्यको शुक्रले बडो भाग्यमानी बनाउँछ। 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु भन्छ। दशौँ स्थानमा कुनै ग्रह छैन। 11औं स्थानमा चन्द्रमा, बृहस्पति, राहु छ। 11औं स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन आउँछ। 11औं स्थानमा बृहस्पति र चन्द्रमाले खेलाडी बनाउँछ, उद्योगपति बनाउँछ, अथाह धन सम्पत्ति दिन्छ। 11औं स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। जग्गा जमिन सरकारले बाटो हानिदिन्छ। पढ्दै गयो, रात दिन पढे पनि 1-2 नम्बरले डिभिजन फुत्किन्छ। 11औं स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले स्वास्थ्यमा समस्या आउँछ, चिसो, निमोनिया।
राहु र चन्द्रमा चन्द्रग्रहणले पानीबाट पनि जलत्व दोष छ भनेको छ। चन्द्रमा भनेको जल, राहु भनेको मृत्यु भनेको पानीबाट ज्यान समस्या हुन्छ भनिएको छ। पानीमा नजाने, सचेत रहने। 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुको अलि परिस्थिति ठिक छैन। किन भन्नु होला भने 7 वर्षमा धेरै राम्रो छ। 7 वर्षमा घर बनाउनु, जग्गा किन्नु, मातापिता नर्मल जन्मिनु एकदम राम्रो। 7 वर्षदेखि 15 वर्षमा सङ्कटा ग्रह सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलतसुदनम राहु बाहु खाऊ भन्छ। सङ्कटा ग्रह चलेको छ। 7 वर्षदेखि 15 वर्षमा सङ्कटा ग्रह चलो। पञ्चम स्थान 11 स्थान आय स्थानको भने खर्चै खर्च। पञ्चम स्थान भनेको विद्या बुद्धिमा अवरोध, चोटपटक लाग्ने, दुर्घटनामा पर्ने, घर गृह बोर्डिङ स्कुल चेन्ज। अब बोर्डिङ स्कुल चेन्ज भएन, चोट लाग्यो। अब चोट पनि लागेको छैन, स्कुल पनि चेन्ज भएको छैन भने बिरामी हुने, हस्पिटल भर्ना गर्नुपर्ने 1-2 दिन भए पनि हो। त्यसो भएर के छ, अलि परिस्थिति ठिक होइन 15 वर्षसम्म। अनि अहिले 10 वर्षको भए तपाईँको बाबु अझ 5 वर्ष चोखै छ। ग्रहले कहिल्यै पनि के हुन्छ भन्दाखेरिमा कि प्रवेश गर्दा अवरोध गर्छ, कि छोड्दाखेरि अवरोध गर्छ, कि मध्यम भएको बेला अवरोध गर्छ। अब तपाईँको छोरा अहिले 10 वर्ष भयो, तपाईँको छोरालाई कति वर्ष भयो त भन्दा 4 वर्ष हो, अझ 4 वर्ष बाँकी नै छ, के अझ 5 वर्ष बाँकी होला, 3 वर्ष हो भनेपछि नराम्रो ग्रह चलेको छ। अब यो नराम्रो ग्रह चलेको बेला कलेजै टपै फर्स्टै भए पनि के हो त, जन्मदिने मातापिता आफू बिरामी हुने, चोटपटक लाग्ने, कोही वृद्ध हजुरबा हजुरआमा घरले जहाँ जहाँ बना ल्याएको छ भने त्यतातिर गुमाउनु पर्ने, घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने, फर्स्टै हुन्छ भने सेकेन्ड हुने, एक दुई नम्बर नपुग्ने। अब यो गराइरहन्छ। अब यो गराइरहन्छ भनेर बस्ने होइन, किनभने सङ्कटा ग्रहको शान्ति स्वस्ति गरिदियो भने राम्रो हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा यो चन्द्रग्रहण सूर्यग्रहण भयो भने आँखा कमजोर हुन्छ, चस्मा परेको हुन्छ, हड्डी नसाहरूको समस्या आउँछ, ढाडको, छालाहरूको। र यी ग्रहण दोष भयो भने मान्छेको के हुन्छ भने प्रगतिमा दुर्गतितिर लाग्छ। प्रगति गर्छ, एकचोटि सगरमाथा पुग्छ अनि फेरि सगरमाथाको चुचुरोबाट खसेर तल परे जस्तै बनाइदिन्छ। यो चिना कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण भयो भने त्यस्तै कस्तो भने एकचोटि अथाह धन सम्पत्ति कमाउँछ, फेरि उयो हुन्छ कि सुरु र अन्त्य, अन्त्य र सुरु भन्छ। ऊ केही पनि लिएर जन्मेन, गरिब परिवारमा जन्म्यो, अथाह धन सम्पत्ति कमायो, फेरि उहीमा फर्किन्छ भन्छ। किनभने यी ग्रहण योगहरूले विभिन्न समस्या बनाउँछन्। तपाईँहरूकै चिना कुण्डलीमा शान्ति स्वस्ति गरिदिने, बुझ्ने। अब के छ भन्दाखेरिमा हामीलाई अत्यधिक रूपमा भोक लागिरहेछ। भोक लागिरहेछ भनेपछि हामी भोजन गरेपछि आनन्द आउँछ। त्यस्तै भोजन त गर्ने, अब विषादी भोजन गरेर त भएन, विषादी चिजवस्तु भोजन गरेर भयो त भएन। हो, त्यसो भएर के हुन्छ भने मिठा चिजहरू पनि विषादी हुन्छ। त्यसो भएर यी ग्रहले नै के गर्छ, अवरोध गर्छ। अब तपाईँहरूको चिनाको कुण्डली र हामीले तपाईँहरूलाई यिनै विधि पद्धतिको बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर हामीले त भन्छौँ सन्तान प्राप्ति गर्नु पृथ्वीमा ठुलो योग होइन। सन्तान प्राप्ति गरिसकेपछि पनि सन्तानलाई आफ्नो कर्म, धर्म, शिक्षा, शास्त्र, नियम, पद्धति, संस्कार सिकाउनै पर्छ। त्यसो भएर अब यो यहाँ के छ त, राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र चन्द्रमा चन्द्रग्रहण, धन सम्पत्ति अर्काले खाइदिने, लग्नमा मङ्गल माङ्गलिक होइन। अब यहाँ त माङ्गलिक ग्रहको शान्ति गरेर साध्य भएन कि, मङ्गल ग्रहको पनि शान्ति गर्नु पर्यो, लग्नमा मङ्गल बस्यो माङ्गलिक योग। अब 11औं स्थानमा राहु बस्यो, राहु ग्रहका दान सामग्री जप सङ्ख्या, बृहस्पति ग्रहका दान सामग्री जप सङ्ख्या, चन्द्रमाका दान सामग्री जप सङ्ख्या, अनि पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु बस्थ्यो। अब यहाँ के के ग्रहको शान्ति गर्नु पर्यो भन्दा शनि ग्रह, मङ्गल ग्रहको गर्नु पर्यो 1 नम्बरमा, 2 नम्बरमा चन्द्रमाको, 3 नम्बरमा बृहस्पतिको, 4 नम्बरमा राहुको, 5 नम्बरमा केतु। अब यी 5वटा ग्रहको शान्ति गर्नु पर्यो। यो ग्रह 5वटा ग्रहको शान्ति गरे राम्रो हुन्छ। र 15 वर्षसम्ममा राहु चलो, 15 वर्षमा अहिले यी 4वटा ग्रहको राहु केतुको शान्ति गरिदिएपछि 21 वर्षमा केही पनि गर्नु पर्दैन। अब 21 वर्षदेखि 25 वर्षमा मङ्गल ग्रह चल्दैछ। अहिले तपाईँले मङ्गल ग्रहका शान्ति दान सामग्री बनाएर दान गर्नु हो भने मङ्गलबारको दिन व्रत बस्ने अथवा गणेश भगवान्लाई पूजा गरे पनि हुन्छ। भनेपछि होइन गुरु मलाई त 21 वर्षको भएँ, 25 वर्षमा भ्रामरी मङ्गल ग्रह चल्दैछ, चोटपटक दुर्घटना लाग्ला केही होला, यसो शान्ति गरिदिनुहोस् त भनेपछि त्यो मङ्गल ग्रहका दान सामग्री बनाउने, मङ्गल ग्रहका दान सामग्री बनाएर दान गरिदियो भयो।
त्यो मङ्गल ग्रहको दान सामग्री बनाउने एकजना गुरुले 2-2.5 घन्टामा सिद्ध्याइदिन्छ। अब अहिले त के हो भन्दाखेरि तपाईँको जगिया स्थापना गर्नु पर्यो, पञ्चन देवता स्थापना गर्नु पर्यो, अनि त्यसपछि तपाईँको 9 ग्रहको 9 थरीको अन्न टिको चाहिए, अनि त्यहाँबाट यी 5वटा ग्रहको 5 थरीको टिको, 5 थरीको फुल चाहियो, 5 थरीका यी जनावरका चन्द्रमा, बृहस्पति, हात्तीमा चढेकी लक्ष्मी, राहु, केतु, गदहा, बोका, केतुको, मङ्गल ग्रहको लागि गोरु, कन्या, अब चाहिँ चुरा डोरी होइन, यी चाहिए कि विधि पद्धति त्यो छ। अब कसैले त भन्नुहुन्छ मैले त पोहोर पनि ग्रह काटेँ, के भन्नुहुन्छ मेरो छोराको पोहोर पनि ग्रह काटेँ, छोरीको पनि काटेँ, मेरो पनि काटेँ, अहिले अब एक दिन गुरुहरूलाई छोराको पनि छोरीको पनि मेरो पनि गरिदिनु होला भन्नुहुन्छ, त्यो हुँदैन। त्यो कसरी हुँदैन भनेपछि तपाईँले खाएर अर्कोलाई हुँदैन, एक नम्बर। र तपाईँले पास हुनुभयो भने चाहिँ तपाईँ एउटा कलेजमा एउटा पास भयो भने अरू चाहिँले परीक्षा नदिए पास नगरे पनि हुन्छ र हुँदैन नि। त्यस्तै जसलाई भोक लाग्छ उसैले खाएपछि सन्तुष्ट हुन्छ, जसलाई तिर्खा लाग्छ उसैले पानी खाएपछि सन्तुष्ट हुन्छ। त्यसै जसलाई ग्रहहरू परेका छन् उसले शान्ति गर्ने। तर फेरि के हुन्छ, विवाह गरिसकेपछि एउटै हुन्छ है। विवाह गरिसकेपछि डबल सामान लाग्ने, डबल गर्नु पर्दैन। बुढा छ भने बुढी छ भने बुढीले गरिदिए पनि भयो, बुढाबुढीकै छैन, बुढी विदेश छ, बुढो नेपालमा छ भने बुढाबुढीकै बुढाले गरिदियो भने भइगयो। नाम राशि नक्षत्र गोत्र पर्व फल दिइहाल्छ, के फरक पर्यो? अब किन त दुईजना बुढाबुढीको एउटै हुन्छ भने तपाईँहरू देख्नुहुन्छ भने कानुन प्रोसेसमा पनि तपाईँको श्रीमतीको नागरिकतामा बुवा आमाको नाम छ, माइतबाट नागरिकता बनाए, तपाईँको बिहा दर्ता देखाइदियो भने उहाँको श्रीमती रहेछ भन्ने कुरो प्रमाणित हुन्छ। कानुनले पनि मान्छ कि मान्दैन? कानुनले पनि मान्छ भने ग्रहले पनि के भन्छ भन्दाखेरिमा श्रीमान श्रीमती भइसकेपछि एउटै सामग्रीले पुग्छ है, एउटै बत्ती बल्छ, तिमीहरू दुईजना एउटै हौ, तिमीहरूको आत्मा एउटै हो, परमात्मा एउटै हो, तिमीहरू दुइटैले सबैले दुइटैले राम्रै बन्न खोजेका छौ भन्छ। अब कस्तो भने अब केटा पनि माङ्गलिक केटी पनि माङ्गलिक छ भने झनै राम्रो भयो हो। त्यसो भएर के हुन्छ भने एउटा कुरा, अर्को कुरा हामी के गर्छौँ भन्दा घरभरिका ग्रह शान्ति गर्नको लागि तपाईँको के गर्नुपर्छ भन्दाखेरिमा लघुरुद्री लगाउनुपर्छ। लघुरुद्री लगाएर 21 जना 19 जना 11 जना पण्डितहरू राखेर मात्रै घरभरिको ग्रह काट्न मिल्छ। नत्र नि ग्रह शान्ति स्वस्ति गर्ने हो भने त काठमाडौँभरिका मान्छेलाई टुडीखलमा जम्मा गरेर अनि त्यही जम्मा गरेर सबको ग्रह एक दिन काटिदियो, सबको ग्रह शान्त हुँदा नि त नेता व्यापारी उद्योगपतिको सबको भइहाल्दो त एक दिन होला त। त्यो सम्भव छ त? छैन नि। अब एउटी केटी ल्याएर 10-12 जना केटालाई बिहा दिएर होला त? त्यो सम्भव छ त? छैन नि। हो त्यस्तै हो। एउटा केटो छ, 10वटी केटी बिहा दिएर होला त? हुँदैन। हो त्यसो भएर के हुन्छ भन्दाखेरिमा यी ग्रह शान्ति स्वस्ति भन्ने मान्छे जसले गर्छ उसलाई फल दिने हो कि। अब छोराछोरी साना छन् भने आमा बाबुले छोराछोरीको गरिदिनु पनि मिल्छ, तर उसको नाम राशि नक्षत्र गोत्र पर्नु पर्यो। तपाईँ त्यहाँ के हो भने एकछिन खेताला बनाएर काम गरिदिने हो कि। काममा के हुन्छ भन्दा खेतालालाई मजुरी दियो, पैसा दियो, जेला दियो भने त काम गरिदिन्छ, तपाईँको काम त बन्छ नि। त्यस्तै हो। त्यसो भएर यी शान्ति स्वस्ति विधि पद्धति गर्ने पनि के हुनु पर्यो, समय हुनु पर्यो कि, बिना समय हुँदैन। अब अस्ति मलमास थियो, वैशाखको कति 23-24 गतेदेखि जेठको चाहिँ 29-30 गतेसम्म, 29 गतेसम्म खोइ त कसैले बिहा व्रतिबन्ध केही माङ्गलिक कार्य नै गर्नु भएन। त्यसलाई त विश्वास गर्नुभयो नि त्यतातिर त। तर दिन दशा ग्रह भनेको त तपाईँहरू विश्वास लाग्दैन कतिलाई, ए यो वाइद कुरा भन्नुहोस्। ठिक छ, यो पृथ्वी हो, पृथ्वी घुम्छ, पृथ्वीमा चाहिँ विभिन्न माता तन्त्र मन्त्र यन्त्र धामी जाँग्री छन्, मठ मन्दिर छन्, ती किन बने के कारणले बने त्यो पनि आफ्नो ठाउँमा छ। तर ज्योतिषशास्त्र भनेको विज्ञान हो, जसले साइन्स विज्ञान हुन्छ त्यसलाई प्रमाणित गर्छ। आज के बार हो? शुक्रबार हो। आज कति गते हो? 5 गते हो। कुन महिना हो? असार हो। 3 महिना 5 गते शुक्रबार हो। आजको तिथिमिति के हो? आज जन्मिने मान्छेको नाम राशि नक्षत्र के हुन्छ भन्ने कुरो हुन्छ। हो त्यसो भएर हामीले त्यसलाई पनि विचार गर्नुपर्छ भनेको छ।
यसै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूरदराज कुना कन्तराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।